यहाँ देख्न सक्नुहुनेछ यता राजावादीहरू नारा लगाइरहेछन्।
ज्ञानेन्द्र शाहीलाई पनि पक्राउ गर्नुपर्छ, राजेन्द्र लिङ्गदेनलाई पनि पक्राउ गर्नुपर्छ भनेर एमालेका व्यक्तिहरू लागि परेका छन्। तपाईँले यसलाई कसरी हेर्नुभएको छ?
यो राज्यमा दोहन गर्न सिनारीहरूले जो नजिकबाट उहाँहरूलाई निगाल्नु भएको थियो, उहाँहरूले उहाँहरूको जुन कुराहरू देख्नु भएको थियो त्यस्ता व्यक्तिलाई छानी छानी उहाँहरूले प्रस्थाय गरेर नजरबन्दमा राख्ने, जेलमा राख्ने जुन सोच्नु भएको छ त्यो एउटा दुर्गा प्रसाई छैन। राष्ट्रमा आज लाखौँ 3 करोड दुर्गा प्रसाई र राज्यमा आज हामी 3 करोड जनता दुर्गा प्रसाई भइसकेका छौँ। यस राप्रपामय भइसकेको छ। यसलाई अब नसोचे पनि हुन्छ। निन्द्रामा छन् यिनीहरू, अब निन्द्राबाट बिउझनलाई हामी यहाँहरूलाई बिउझाइरहेका छौँ र
तर यहाँ जति
तहस नहस भएर जान्छ। जब बत्ती बलेको बेलामा पुतली आएर बस्छ र पुतली नष्ट भएर जान्छ। अब एकपटक मर्ने बेलामा यिनीहरूले बत्ती बलेको देखेर यिनीहरू पुतली जस्तै भएका हुन्। अब बलपमा टाँसिएर मरेको पुतली जस्तै हुनेछन्। यिनीहरू कुनै पनि ठाउँ र स्थान पाउने छैन।
भनेपछि यिनीहरूको अब गणतन्त्र।
मैले 36 सालमा एसएलसीमा फर्स्ट डिभिजन ल्याएको, अनि फर्स्ट डिभिजन ल्याएर एसएलसी पास गरेपछि गाउँमा किसानको छोरो भएको हुनाले के भन्थ्यो भने यो राजा विरोधी हो भने म बोल्ने मान्छे, राम्रो स्पिच दिने मान्छे, केटाकेटीको स्पिच के हुन्छ, त्यसो भएको हुनाले यो नक्सलाइट हो भने मलाई केही पनि थाहा थिएन। मैले कहिले पनि स्थायी टिचर त हुन पाइनँ, अवसरहरूबाट सम्पूर्ण रूपमा वञ्चित हुन्थ्यो। एकमुठी यसरी अहिले कुदेका भाइ बहिनी जो छन् तिनको काम चाहिँ हाम्रै दाजुभाइको सूचना दियो, 150 थापो खायो हिँडो, सबै त्यस्तो गरेर अनाहकमा दिन बित्यो। हिजो त्यसरी बितेको थियो, अहिले फेरि दलहरूको जय जयकार गर्नेहरूको पनि त्यसो गर्ने अनि फेरि उपद्रव गर्ने क्रियाकलापहरू बढेको देखिन्छ। त्यसैले सबैभन्दा ठुलो कुरो चाहिँ मनसाय राम्रो भएर अगाडि बढ्छु, म साँच्चै समाज विकासका लागि लाग्न तयार भएको छु भन्ने खालका मान्छे लाग्नु पर्यो। सबै कुरामा टाट उल्टेका मान्छेहरू चाहिँ नारा जुलुसमा कुदेर अनि कहिले झर्लाएर खाउँला भनेको हुनाले न राजा सफल हुन्छन् न दल सफल हुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ थिङ्किङ लेभल ठिक हुनु पर्यो, अनि पढ्ने लेख्ने छलफल गर्ने आदि गर्ने अधिकारहरू वञ्चित गर्ने कुरामा जानु भएन। यो मलाई चाहिँ त्यो लाग्छ।
जस्तै तपाईँको विचारमा चाहिँ राजतन्त्र राजसंस्थाभन्दा गणतन्त्र ठिक छ
त जो सकियो नि होइन, जो अध्याय सकियो नि, अब सकिएका कुराबाट खोजेर मान्छेले लागे पनि उही पुरानो अवस्था त्यही फर्किन्छ कि भन्ने झझल्को मात्रै
भनेपछि पुरानो कुरामा फर्किन चाहनुहुन्न तपाईँ चाहिँ?
फर्की होइन। म फर्किन चाहने नचाहने भन्दा पनि परिस्थिति नै कहिल्यै पनि अब पुरानो अवस्थातिर फर्केर जाँदै जाँदैन। त्यसै भएको हुनाले यो बेकारका हाम्रा दिनगन्ती सुरुवात मात्रै हो। अनि जसले उपद्रव गर्दैछन् तिनलाई खबरदारी गर्ने, तिनलाई बहिष्कृत गर्ने, तिनलाई संशोधन गर्ने कुरामा लाग्यो भने समाज अघि जान्छ। नभए यो त उही अब यो हिजो फ्याँक्दाखेरि पनि तपाईँको देशी विदेशीहरूले पनि अनुकूलता र प्रतिकूलता हुन्छ नि। हिजो जति बेला मुठीमा शासन थियो त्यो बेलामा सामाजिक काम गरौँ सरकार भनेर लागेर बेसरी खट्न चाहेको भएदेखि त्यो पपुलारिटीले आज काम गर्थ्यो। वीरेन्द्र सरकारले पछिल्लोपल्ट आउँदाखेरि आफूलाई अलिकति जनपक्षीयताको करण गर्दै लगेको, युवराजलाई नै लगेको त हिस्ट्री नै फरक ढङ्गको थियो। अनि
जस्तै राजावादीहरू आन्दोलनमा आउनु भएको चाहिँ त्यसै फोकटमा उफ्रिन आउनु भएको हो त?
अब त्यति नै मात्रै छ, त्यो चाहिँ के भने यसो तुष्टिका लागि दौडिँदै हुन्छ, बस त्यति हो भन्ने कुरो केही पनि छैन र सम्भवै छैन, सम्भवै छैन।
राजा आउने भन्ने कुरा केही पनि होइन, सम्भव छैन। सम्भव के कुरामा देख्नुहुन्न तपाईँ राजा आउने?
यो के कुरामा देख्दिनँ भने यहाँ आएका मानिसहरूले चाहिँ हामी दृढ सङ्कल्पित भएर हिजो पनि जस्तो केन्द्र सरकार आफू सरकार प्रमुख भएकालाई कसलाई लिएर आउनुभयो भन्दा त्यो टाट उल्टेर कहाँ क्रिस्चियन चर्चमा गएर थान्को लाए तुलसी गिरीलाई लिएर आउनुभयो, कहाँ तिनवटा बुक तास मिलाएर बसेका मान्छेहरूको झुन्ड लिएर आउनुभयो। त्यस्ता नायकहरू अघि आउनु पर्यो जसले वास्तवमा हो यिनीहरू क्रिम छन्, साँच्चै सङ्कल्पित छन् भने त्यस्ता अर्थशास्त्री, त्यस्ता दर्शनशास्त्री, त्यस्ता वैज्ञानिक त्यसरी लाग्नु पर्यो। अनि हुन्छ तपाईँ समाजबाट च्युत भएको मानिस होइन कि समाजबाट अब्बल भएको लाग्नु पर्यो। अनि तपाईँको साँच्चै मनसाय ठिक छ भने अनि लाग्नु पर्यो, अनि समाजले जाँच्छ नि। तर समाजमा तपाईँ बहिष्कृत भएको, छोडिएको, परित्यक्ता भएको मान्छे लाग्नु भने आउँछन् भन्दा मान्छेले त तिनलाई देखेर कुद्छ नि त।
गणतन्त्रले निर्दोषलाई थुन्छ हो?
हजुर,
गणतन्त्रले निर्दोष व्यक्तिहरूलाई लगेर थुन्छ हो?
निर्दोष भन्दा पनि यो वरिपरि कुद्नेहरू जो छन् नि, भोलि भात खान नपाएपछि सूचना दियो 300, 500, 1000 रुपियाँ भएपछि फलानाको नाम भनेर दियो, सबै समाप्त सुवा पार्छ। यो तेर्स्याउँदै गर्नुहुन्छ नि, यो तेर्स्याउने जम्मै बन्द हुन्छ। सुली चढाएको हामीले सबै देखेकै छौँ, यो अन्यथा नसम्झे हुन्छ। हामी निर्भीकता साथ अगाडि भन्न सक्छौँ यिनै साथीभाइसँग।
यसको ज्वलन्त नमुना हामी छौँ, कुनै पार्टीको सदस्य पनि छैन, केही पनि छैन, तर त्यो भुक्तभोगी भएको हुनाले म यति बेला राम्रो प्राडा हुन्थेँ होला, म राम्रो लयर हुन्थेँ होला, जीवनको मोडै जम्मै बाङ्गियो भन्दैछु त। घर जाँदा दसैँ मान्न पाइएन, तिहार मान्न चाहिएन। हावामा सिफारिस चाहिँ कस्तो भन्दा यी यस्तै कुदी हिँड्ने उरौँ ठेउलाको सिफारिसका आधारबाट सम्पूर्ण रूपमा परिवारै छेदविच्छेद भयो। त्यो हामीले नभोगेको कुरा छ र
भनेपछि अहिलेका जुन प्रधानमन्त्रीहरू छन्, अहिलेका जुन राज्य चलाइरहेका व्यक्तिहरू छन्, यी उरुन ठेला टाइपका हुन् यो?
होइन। यिनको कुरा चाहिँ यसो, यी चाहिँ तपाईँ हामी मध्येले नयाँ स्वाद पस्किने भएको हुनाले छान्दा छान्दै आइपुगेका हुन्।
ए भनेपछि छान्दा छान्दै भन्छ नि आगोमा एउटा उछिटिने अगुल्टो जस्तो झिल्काहरू हुन् यिनीहरू
तर त्यसो होइन, होइन एक समय यिनीहरू दृढ सङ्कल्पित भएर लागे, यो चाहिँ लागे सत्ता नपाएको बेलामा।
लागे, जो सत्ता नपाउन्जेलसम्म, कुर्सी नपाउन्जेलसम्म।
तर अब अहिले चाहिँ के भयो भन्दाखेरि यी ठाउँ र सिन्डिकेट बनेका नै जुन छ नि राणाकालदेखि नै, यो मालपानी सबै झर्ने खालको सिन्डिकेट उ बेलादेखि बनाएको छ, तोड्न कोही चाहँदैन।
हजुर,
त्यो तोड्न तयार हुनु पर्यो जो जहाँ हुनुहुन्छ त्यहाँनिर।
अहिले तोड्न आएका व्यक्तिहरूलाई हेर्नु त, जस्तै हर्क साम्पाङ जस्ता व्यक्ति, बालेन शाहहरू जस्ता व्यक्ति, जसरी गोपी हमाल जस्तो, डाक्टर महावीर पुनहरू जस्तो व्यक्ति देशको निम्ति केही गर्न आउँछु, देशको निम्ति केही गर्नुपर्छ भनेर लागेका व्यक्तिहरूलाई तुइन दिए त
पशुपति हजुर त्यो उहाँ त्यो यो चाहिँ के हो भने समाजमा सबै चिजबाट वाक्क भएको हुनाले नेगेटिभ सिन्ड्रोमको पहाड मात्रै हो उहाँहरू। त्यो कुनै आन्दोलन नै होइन, युद्ध पनि होइन। आउँछ नि एकपल्ट हुन्डरी, यो चैते हुन्डरी आए जस्तो, त्यति मात्रै हो। तर त्यस्ता मान्छे एकदमै लाग्ने, त्यस्तै पछि लाग्ने भन्ने छ। र अहिले नि बाटो रङ्गाउनेमा कहाँ भेटिन्छ, गिटी पुर्नेमा कहाँ भेटिन्छ, अनि त्यही गोपी र टोपी त भन्दै गर्छन्, तर मालपानीको लागि कुद्नेको लर्को त त्यहाँ नि भित्रभित्रै फेरि उस्तै छ। त्यस्तो सङ्कल्प भएको मानिसहरू पछाडि लागिदिनु पर्यो।
भनेपछि अहिलेका दलभित्र दलालीपन धेरै भयो भन्नु खोज्नु भएको हो?
त्यो धेरै होइन, धेरै त्यस्तो होइन, होइन त्यस्तो किन हुन्छ भन्नुहुन्छ भने सिस्टमभित्र नै सबै खानपान हुने गरी तटस्थवादी छ।
धेरै मात्रै होइन, अति भयो।
यसका ऐन नियमहरूलाई बदल्नु पर्यो, मनसाय बदल्नु पर्यो। यी जस्तो म तपाईँलाई भन्दैछु, म अहिलेको क्यान्सर पीडित हुँ एट प्रेजेन्ट। अब मलाई उपचार गर्नु पर्यो भने 20-40 लाख 50 लाख लाग्दो हो नि, म सामान्य 2 लाख 4 लाखमा हुन्छ कि भनेर उतै दिल्ली कुद्दैछु। त्यो किन कुदेको भन्दा त्यही बाँच्छु कि भन्ने जिजीविषा हुन्छ नि, त्यसले कुद्दैछु।
हजुर,
अनि यहाँ हर चिज गर्नलाई पैसा मात्रै चाहिने हुन्छ, ठाउँमा पुगेका बेला कसले त्यो पूजाआजा गरेर बस्छ त, जम्मै तान्छ। हाम्रो सिस्टम नै खराब हुने गरी बनाएको हुनाले सिस्टममा त्यो जहाँ जहाँ लुप होल छ त्यसलाई चेन्ज गर्नु जरुरी छ।
यो चेन्ज केबाट सम्भव होला? तपाईँले अहिलेसम्म जुन शिक्षण पेसा गर्नुभयो, अहिलेका गणतन्त्रवादीहरूलाई देख्नुभएको छ, लोकतन्त्रवादी राष्ट्र संस्थालाई देख्नुभयो,
राम्रा मान्छेहरू फिल्डमा आउनु पर्यो।
कस्ता व्यक्तिहरू चाहिँ राम्रा छन्?
राम्रा मान्छे कस्ता भने होइन,
जस्तै अब रवि केही गर्छु भनेर आए, रविलाई जेल कोच दिए अवस्था छ, बालन केही गर्न आउँछु भन्यो लगेर गयो
त्यो कुरै नगरोस्। उम्रिँदैखेरि उम्रिँदैका तीन पात थिए बिचरा रवि। यो त हामीले त नेगेटिभ पाटोको मान्छे नभेटेर राजावादी पो भनी हेर्ने कि रवि पो भनी हेर्ने कि भनेर गरेको नि। कहाँ त्यस्तो छ र भनेको म जान्दिनँ कहाँबाट आयो 30 करोड भन्ने त्यस्तो शब्द हुन्छ भनेको। पानी मुनिको पत्ता लाउने, आकाशको पत्ता लाउने, अनि 30 करोड कहाँबाट आयो मैले बाँडे जानिनँ भने जस्तो भयो।
भनेपछि।
यो त्यस्तो कुरा गरेन
अहिलेको अवस्थामा चाहिँ राजा अपरिहार्य बनेको अवस्था हो तपाईँको विश्लेषणमा? अब तपाईँ जस्तो विद्वत व्यक्तिहरूको चाहिँ के छ धारणा यसमा?
होइन। होइन, म विद्वत होइन, म सामान्य म्याट्रिक पास, त्यो पछि मैले त पिण्ड पानी दिएको हो, तर त्यस्तो कुरा होइन। राजा काजी आउँदैमा यो बदलिँदैन। पहिलो कुरो आफ्नो मेन्टालिटी बदल्नु जरुरी छ। म चाहिँ त्यसका लागि लागेँ भन्ने चाहियो। यो त्यसै हुई हुई गरेर मात्रै बदलिने, डाँडामा बसेर रोएर मात्रै बदलिने भए हाम्रा बा आमा धेरै रोए, त्यति हो कुरा।
जस्तो कि बिस्तारै दसौँ हजार जनताहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउनको निम्ति सडकमा ओर्लिराखेका छन् नि।
हजुर, बिचरा जनता त यसो नि एयरपोर्टमा नि खाए अरे, इमिग्रेसनमा नि थिचे अरे, मेन पावरमा नि खाए अरे भन्ने सुन्छन्। कहाँ जानु त नेगेटिभ कुरा गर्न भन्दा यता यसो लागेका भए त अब ठेलेर पल्ला छेउ पुर्यायो, अब बितेपछि अहिले चाहिँ ल्याउँछु भनेर आउँदा कहाँ आउँछ र भनेको। स्वदेश विदेश मिलाउन पर्यो, त्यो जम्मै कुरो जान्न पर्यो। संसार लागेर खुस्काइदिएको छ, अनि यहाँ हामी उफ्रेर आउँछ र भने 2 करोड लागे नि आउँदैनन्। बस यति हो है कुरो। त्यसैले राम्रा काम गर्न तयार हुनु पर्यो।
जानुभयो?
म तयार भएँ, म 1 रुपियाँ नलिई काम गर्छु भन्ने हो, त्यस्तो नौजवान चाहियो नि त। के को त खानकीका लागि कुद्ने परम्परा।
मान्छे असारमा फुटेको आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। यी भ्रष्टाचारीहरू, यी भ्रष्टाचारका सिनारीहरू यो राज्य दोहन गर्ने जुका हुन्। यो हामी 3 करोड जनता, यो 3 करोड नागरिक हामीलाई उनीहरूले जुका सरह चुसिरहेका छन्। यसै कारणले उहाँहरूले यहाँहरूको धन्यवाद। यो राष्ट्रको चौथो अङ्गले हामीहरूको कुरा पनि समेटेर यहाँहरूले हृदयदेखि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै अब समाज र नागरिकमा भएका गएका कुराहरूलाई यहाँहरूले उजागर गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वासका साथ यहाँहरूलाई अगाडि लिएर हामी यहाँहरूको साथ र समयमा यहाँहरूसित साथमा लिएर जान हामीले तत्पर तयार छौँ र जानलाई हामी अग्रसर छौँ। आज यस राष्ट्रमा हामीलाई नागरिकलाई यस राष्ट्रका जुका यी सिनारीहरूले हामीलाई पशु सराय खुन चुसेर जुका जसरी टाँसिएका छन्, यिनलाई परास्त गरेर यो राज्यबाट यिनलाई विस्थापित गर्नलाई हामी यो अहोरात हामी दिनरात नभनेर 24 घन्टा आफ्नो जीवनको बलिदान दिनलाई तयार भएर आएका छौँ। हामीलाई कुनै आफ्नो जीवनको प्रवाह छैन। यस राष्ट्रमा संवैधानिक राजतन्त्र नआउँदासम्म हामीले कहिले पनि कुनै पनि समयमा हामी आफ्नो जीवनको आहुति दिनलाई तयार भएर अग्रसर भएर आएका छौँ। यहाँहरूले पनि यस समय र यसको यो परिवर्तनको लागि, अवस्था र व्यवस्था परिवर्तनको लागि यहाँहरूले साथ दिनुहुनेछ भन्ने हाम्रो हृदयदेखि यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
जस्तो छ नि भद्रो सर, अहिले यो गणतन्त्रवादी र राजतन्त्रवादीहरूको एकदम सडक तातिरहेको अवस्था छ।
धन्यवाद सर।
अहिलेका जुन मन्त्रीमण्डलमा भएका व्यक्तिहरू सडकमा उब्जिएका गुनासोहरूलाई कानमा तेल हालेर बसिरहेको अवस्था छ। यहाँनिर जुन 15 गते घटेको घटनामा जुन अहिलेका पार्टीहरू भनौँ, अहिलेका 2/3 सरकारले सबै कुरा चाहिँ फेक गरेको हो, यो सब डिफेक हो भनेर भनिरहेको अवस्था छ। तपाईँहरू सडकमा उर्लिरहनु भएको छ। दुर्गा प्रसाई जस्ता व्यक्तिहरू, धवल शमशेर जस्ता व्यक्तिहरू, राप्रपाका ठुल्ठुला व्यक्तिहरू भए, सबैलाई अब पक्राउ गर्नुपर्छ, ज्ञानेन्द्र शाहीलाई पनि पक्राउ गर्नुपर्छ, राजेन्द्र लिङ्गदेनलाई पनि पक्राउ गर्नुपर्छ भनेर एमालेका व्यक्तिहरू लागि परेका छन्। तपाईँले यसलाई कसरी हेर्नुभएको छ?
यो राज्यमा दोहन गर्न सिनारीहरूले जो नजिकबाट उहाँहरूलाई निगाल्नु भएको थियो, उहाँहरूले उहाँहरूको जुन कुराहरू देख्नु भएको थियो त्यस्ता व्यक्तिलाई छानी छानी उहाँहरूले प्रस्ताव गरेर नजरबन्दमा राख्ने, जेलमा राख्ने जुन सोच्नु भएको छ त्यो एउटा दुर्गा प्रसाई छैन। राष्ट्रमा आज लाखौँ 3 करोड दुर्गा प्रसाई र राज्यमा आज हामी 3 करोड जनता दुर्गा प्रसाई भइसकेका छौँ। यस राप्रपामय भइसकेको छ। यसलाई अब नसोचे पनि हुन्छ। निन्द्रामा छन् यिनीहरू, अब निन्द्राबाट बिउझनलाई हामी यहाँहरूलाई बिउझाइरहेका छौँ।
तर यहाँ जति उफ्रे पनि जति ताते पनि गणतन्त्रको जग हलाउन सक्दैन भनेर दम्ब दिइराखेको छन् त फेरि।
र यो जब मान्छेले मर्ने बेला कमिलाले प्वाखु मार्छ, उडेर सबै संसार ढाकेको जस्तो गर्छ, तर त्यो आफै तहस नहस भएर जान्छ। जब बत्ती बलेको बेला न पुतली आएर बस्छ र पुतली नष्ट भएर जान्छ। अब एकपटक मर्ने बेला न यिनीहरूले बत्ती बलेको देखेर यिनीहरू पुतली जस्तै भएका हुन्। अब बलपमा टाँसिएर मरेको पुतली जस्तै हुनेछन्। यिनीहरू कुनै पनि ठाउँ र स्थान पाउने छैनन्।
भनेपछि यिनीहरूको अब गणतन्त्रवादीहरू अस्ति मात्रै भन्नुभयो राजेन्द्र लिङ्गदेन तपाईँको अध्यक्षले के भन्नुभयो भने अबको प्रधानमन्त्री मन्त्रीहरू जति पनि यिनीहरू गणतन्त्रका गाँडहरूले चाहिँ अब देश छोडेर भाग्ने अवस्था, यिनीहरूलाई हेलिकप्टर पनि चाहिने अवस्था भइसकेको छ। अब यिनीहरूलाई हेलिकप्टर पनि जानमा पनि भाग्ने दिने छैनौँ भनिरहनु भएको छ। यो हेरिराख्दाखेरि अहिलेका गणतन्त्रवादमा भएका जुन 2/3 भएको सरकारले त हाम्रो रौँ पनि हलाउन सक्दैन, केही पनि गर्न सक्दैन भनेर दिइरहेका छन् त फेरि।
हामी समाजमा र सार्वभौम सत्ता र यो हाम्रो सम्पूर्ण जनता समाज र नागरिक सम्मान र एउटा धार्मिक सद्भाव कायम गर्ने हामी नागरिक भएको हिसाबले सचेत नागरिक भएकोले उहाँको जुन आफ्नो आत्मा हो भड्केर गइसकेको छ।
यो उहाँहरू बोल्नु भएको छैन, उहाँको डर बोलिरहेको छ।
अब यो देशमा हामी जुका जसरी यो नागरिकलाई चुस्न पाउँदैनौँ भन्ने उहाँहरूको भावनालाई उहाँहरूले बुझिसकेको हुनाले उहाँहरू यसबाट उहाँहरू एकदम तर्पिसकेको हुनाले उहाँहरू छटपटाइराख्नु भएको छ। अब यो राष्ट्रमा, यो राज्यमा अब 2.75 हाम्रो 3 करोड जनतालाई उहाँहरूले कुनै ढाकछोप गर्न सक्नुहुने छैन। यो नसोच्दा पनि हुन्छ, अन्त्य घडी भइसकेको छ।
जस्तै हेर्नुहोस्, यहाँ राम्रा राम्रा व्यक्तिहरू जस्तै हर्क साम्पाङ छन्, बालेन छ, रवि छ, यिनीहरूलाई सम्म उम्रिन नपाइकन टुयाउने काम गरिरहेको अवस्था छ नि। हेर्नु त, सरकारले आफ्नालाई चाहिँ काखा राखिएको अवस्था छ। भ्रष्टाचारीहरू दिनौँ दिन भ्रष्टाचार गरिरहेका छ, मानव तस्कर गरिरहेका छन्, त्यस्तालाई सरकारले संरक्षण दिइरहेको अवस्था छ। जो राम्रो गर्न आउँछु भनेर आएका व्यक्तिहरूलाई जेलमै कोच्ने, मुद्दा चढाउने, ज्यानमा केस लाउने गरिएको अवस्था छ। यसलाई खोइ तपाईँहरूले तताउनु पर्ने अवस्था थियो नि त यो।
यो सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने मान्छे असारमा फुटेको आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। यी भ्रष्टाचारीहरू, यी भ्रष्टाचारका सिनारीहरू यो राज्य दोहन गर्ने जुका हुन्। यो हामी 3 करोड जनता, यो 3 करोड नागरिक, हामी उनीहरूले जुका सरह चुसिरहेका छन्। यसै कारणले उहाँहरूले चुस्न पाउँदैनन् भनेर उहाँहरू आत्तिएर छटपटाइराख्नु भएको छ।
तर हेर्नु न, 35 वर्षदेखि त तपाईँ हामी नै होइन, यिनीहरूलाई ठाउँमा लगेर स्थापना गरेर तपाईँ हामी नै हो नि। जनतामा चेत आउन सकेनन्। जब भोट आउँछ, भोट आइसकेपछि अहिले सडकमा उत्रिन्छन्, भोट आइसकेपछि त्यही मासु कुखुरा र भातमै बिक्छन् भनेर यहाँनिर दिइरहेको अवस्था छ। त यिनीहरूले केही गर्न सक्दैन। भोट आइसकेपछि अहिले जति रोडमा उफ्रे पनि भोट आउने बेलामा दिने त्यही काङ्ग्रेसलाई हुन्, त्यही दिने रुखलाई हुन्, त्यही दिने सूर्यलाई हुन् भनिरहेका छन् त। फेरि अहिले हेर्नुहोस् त,
यो कुरा सत्य बोलिराख्नु भएको छ यहाँहरूले, यो सत्यता हो। किन भनेपछि जनता सोझो र ललाइ फकाइमा लाग्ने भएका कारणले आज यो देशको परिस्थिति सिर्जना भएको छ। अब जनता जागिसकेको छ, अब हिजोको जनता छैन।
हेर्नुहोस् त, यहाँ जनता जाग्यो कि अहिले हेर्नुहोस् त, सहकारीको महाठग भनेर रविलाई लगेर जेल कोचिरहेको अवस्था छ।
अब
दुर्गा प्रसाई जस्तो व्यक्तिलाई जेलमा गएर लगेर कोचिरहेको छ। धवल शमशेर जस्ता व्यक्तिहरूलाई मुद्दा चलाइरहेको अवस्था छ। अहिले त यहाँ कि त ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनलाई पनि पक्राउ गर्नुपर्छ, जेल हाल्नुपर्छ, कोच्नुपर्छ भनेर लागिरहेको छ सरकार।
यो कुरा तपाईँहरूले एकदम सत्य र समयमा ल्याइराख्नु भएको छ। यो कुरा हाम्रो आत्मा भिजेको छ। तपाईँहरू हामीसित साथमा हुनुहुन्छ भन्ने हामीले बुझिसकेका छौँ। आज यो देशमा परिस्थिति किन भनेपछि हामी पनि फस्छौँ र हामी यो जन्जालमा परिसक्यौँ भनेर आज जीवी राईलाई लुकाइराखेका छन् र अनेकमा यस्ता जो यस भ्रष्टाचार नगरेका सहकारी कुनै संस्थामा कुनै भ्रष्टाचार नगरेका व्यक्तिहरूलाई यिनीहरूले फसाइरहेका छन्। यो त तपाईँहरूले बुझिसक्नु भएको छ र जनताले बुझिसकेको छ।
हेर्नुहोस् त, राम्रा व्यक्तिहरूलाई त काम गर्न दिँदैन रहेछ नि त यो राज्यले। राम्रा व्यक्तिलाई त लगेर थुन्ने, कहाँबाट हुन्छ प्रमाण खोज्ने, सिद्ध्याउने, आफ्ना राम्रा व्यक्तिहरूलाई त विद्युत प्राधिकरण जस्तो व्यक्तिमा लगेर राख्ने, त्यसपछि आएर परराष्ट्र मन्त्री जस्तोमा लगेर राख्ने। हेर्नुहोस् त, भुटानी शरणार्थीको महाठग व्यक्तिहरूलाई मन्त्रीको पद दिइरहेको अवस्था छ। भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरूलाई परराष्ट्रको लगेर वहाँनिर एयरपोर्टमा राखिदिरहेको अवस्था। हेर्नु त, दिनौँ 50 लाख रुपियाँको सेटिङ हुन्छ भनेर आइरहेको छ। खोइ सरकार के गरेको, सुतिरहेको अवस्था हो, छानबिन गर्न पर्दैन भनिरहेको अवस्था छ नि त फेरि।
कस्तो मिठो कुरा गर्नुभयो। आज जनताले त्यो आवाज निकाल्ने ठाउँमा तपाईँहरूले निकालिराख्नु भएको छ। हामी त के भनौँ, हामी 3 करोड आमवासी नागरिकको, यो नेपाली नागरिकको कुरा तपाईँहरू बोलिराख्नु भएको छ। यति यति मिठो कुरा गर्नुभयो। आज हामी त यसको प्रफुल्लित भएर तपाईँ हाम्रो राष्ट्रको चौथो अङ्गले यो कुरा ल्याइदिनु भएकोमा हामी हर्षले विहुल छौँ र हामीले तपाईँलाई कोही पनि अहिले समयमा कुनै पनि सहयोग गर्न नसके पनि हामी साथ र सहयोगको अपेक्षा गरिरहेका छौँ। धन्यवाद।
तर हेर्नुहोस् त, जेल हाल्ने भनिरहेको छ नि त यहाँ।
यो
राप्रपाका जोसुकै व्यक्ति आए पनि जेल हाल्ने भनिरहेको छ त फेरि।
एउटा यो भ्रममा उहाँहरू हुनुहुन्छ, निन्द्रामा हुनुहुन्छ। उहाँहरूको निन्द्रा खुल्न दिन आज यो देशबाट उहाँहरू विस्थापित हुनुपर्छ। तर हामी उहाँहरू जस्तो भ्रष्टाचारी होइन, उहाँहरूलाई हामीले संरक्षण गरिराख्छौँ। तर उहाँहरू सल्लाहकार भएर बस्नुपर्छ यो राष्ट्रमा, उहाँहरूको पनि दायित्व हुनेछ। हामी त्यो भन्दै अब राज्य छोड्नुपर्छ र सत्ता राजा श्रीपाद महाधिराज सरकार ज्ञानेन्द्र सरकारलाई बुझाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
हस् दाजु, समयको निम्ति धन्यवाद।
धन्यवाद यहाँहरूले।